मित्रहरू नमस्कार। आज म फेरि तपाईहरुमाझ एउटा अत्यन्तै महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भइसकेको छु। आज भिडियो रहेको छ फोल्डरको आइकन चेन्ज गर्ने। एकदम तपाईहरुलाई लाग्न सक्छ फोल्डरको आइकन चेन्ज गर्ने एकदम धेरै इजी छ, एकदमै सजिलो छ। तपाईहरुलाई लाग्न सक्छ यो कस्तो कुरा हो, यो त कुनै विषयवस्तु नै भएन, यो पनि सिकाउनु पर्ने कुरा हो भन्ने जस्तो लाग्न सक्छ। तर साथीहरू, मित्रहरू, म आज त्यस्तो खालको आइकन चेन्ज गर्नको लागि भिडियो लिएर आएको छु जो तपाईहरु आफ्नो फोल्डर, कम्प्युटरभित्र फोल्डर रहेको त फोल्डरमा आफ्नो फोटो आइकन कसरी बनाउने भन्ने विषयमा भिडियो रहेको छ। धेरैले साथीहरूलाई थाहा छ होला पनि, र यदि थाहा छैन भने यो भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। त आउनुहोस् भिडियो सुरु गरौँ। त सबैभन्दा पहिला आवश्यकता भनेको के हो भने हामीले एउटा कसको फोल्डरको आइकन चेन्ज गर्ने, त्यो आइकन चेन्ज भनेको त्यो आइकन फोटोको आइकन कसरी लगाउने भन्ने विषयमा। त यहाँ एउटा फोल्डर क्रिएट गर्नुहोस्। तपाईले यो फोल्डरको नाम एउटा केही राख्नुहोस्। ल म 555 राखिदिएँ, 555 हैन। जसरी यो फोटोको अब आइकन भनेको यो आइकन फोटोको आइकन चेन्ज गर्नको लागि हामीलाई सबैभन्दा पहिला आवश्यकता भनेको फोटो चाहिन्छ। तपाईले फोटो चुज गर्नुहोस्, कुन फोटो तपाईले लगाउने भनेर। मैले तपाईहरुलाई यहाँ पृथ्वीनारायण शाहजी हुनुहुन्छ, म उहाँको फोटो लगाउन चाहन्छु। त यो फोटो सिधै लगेर यत्तिकै टाँसिँदैन त्यहाँ। यसको लागि के गर्नुपर्छ भने पहिलो स्टेप भनेको एडिट गर्नुहोस्। एडिट गरिसकेपछि यदि तपाईले चाहेको लगाउन खोजेको फोटो यदि ठुलो साइज छ भने त्यसलाई क्रप गर्नुहोस् यसरी, जति तपाईलाई चाहिन्छ। यदि ठिक्कको साइज छ, जति नै चाहिन्छ त्यति नै राख्ने हो भने क्रप नगर्नुहोस्, त्यतिकै रहन दिनुहोस्। तर के गर्नुहोस् भनेपछि रिसाइज भनेर यहाँ लेखेको छ, त्यहाँ जानुहोस् र तपाईले यहाँ भर्टिकलमा लेखेको छ, यहाँ 100 छ, तपाईले 60 टाइप गर्नुहोस् र अटोमेटिक माथि हरिजन्टलमा 60 नै हुन्छ र ओके गर्नुहोस्। यति गरेपछि फोटोको साइज अलिकति घट्छ। र अब के गर्नुहोस् भनेपछि यहाँ जानुहोस् र तपाईले सेभ गर्नुहोस्, सेभ बीएमपी पिक्चरमा गर्नुहोस्। यहाँ एउटा बुझ्नुपर्ने कि एकदमै महत्त्वपूर्ण, यो बनेन भने, यो प्रोग्रामिङ अलिकति बनेन, कम्प्युटर बुझ्ने भाषा भएन भने फोटो लाग्दैन। फेरि तपाईले फाइलको नाम, यो फोटोको नाम कुनै पनि केही पनि दिन सक्नुहुन्छ, तर पछि नामको पछाडि डट आइसिएन एकदमै बिर्सन नहुने कुरा, फोटोको पछाडि डट आइसिएन र तपाईले फोटो कहाँ सेभ गर्दै हुनुहुन्छ त्यो कुरा पनि बुझिराख्नुहोस्। र यसलाई म अहिले बन्द गरिदिन्छु। हामीले बनाएको यो अहिले डट आइएनसी। त्यसपछि दोस्रो स्टेप भनेको तपाईले राइट क्लिक गरेर यहाँ न्यूबाट गएर टेक्स्ट डकुमेन्ट छ, त्यहाँ क्लिक गर्नुभयो भने एउटा यस्तो खालको टेक्स्ट डकुमेन्ट बन्छ र यसलाई ओपन गर्नुहोस्। यहाँनिर टाइप के गर्नुहोस् भनेपछि ठुलो कमा कोष्ठ अटो रन ठुलो कोष्ठले बन्द गर्नुहोस् र इन्टर प्रेस की गर्नुहोस्, इन्टर की प्रेस। त्यसपछि यहाँ लेख्नु आइसिओएन आइकन इक्वल टु त फोटोको नाम जे छ त्यही राख्नुहोस्, जुन ठुलो सानो जुन क्यापिटल लेटर स्मल लेटरमा जेमा छ त्यसैमा राख्नुहोस्, पृथ्वी डट बीएमपी डट लेख्नुहोस्। अब यसलाई के गर्नुहोस्, फाइलमा जानुहोस् र सेभ एज गर्नुहोस् है। तपाईले यो फाइलको नाम राख्नुहोस् auronrun.inf, एकदमै महत्त्वपूर्ण, फाइलको नाम autorun.inf। र यो टेक्स्ट डकुमेन्ट छ, यो फर्मेट हैन, फाइलको सेभ एज टाइप हुन्छ अल फाइल, र यसलाई यहाँ सेभ गरिदिनुहोस्। यसरी यहाँ अटोरन फाइल बनिसकेको छ। अब के गर्नुहोस् भने हामीले यो फाइललाई कट गरेर अथवा कपी गरेर, म यहाँ अहिले कट गर्छु, जहाँ कहाँ हो हामीले यसलाई बन्द गर्नुहोस्, हामीले त्यहाँभित्र पेस्ट गर्नुहोस्। पेस्ट भइसकेको छ, यसलाई बन्द गर्नुहोस्। अब यसपछिको अर्को स्टेप भनेको यसको राइट क्लिक गर्नुहोस् यस फोल्डरमा र मित्रहरू, यसपछिको अब अर्को स्टेप भनेको त्यही फोल्डरकोमा राइट क्लिक गर्नुहोस् र प्रोपर्टिजमा जानुहोस् र यहाँ कस्टमाइज देख्नु भएको छ, कस्टमाइज क्लिक गर्नुहोस्, क्लिक र त्यसपछि तल छ चेन्ज आइकन भनेर लेखेको छ, यहाँ क्लिक गर्नुहोस्। त्यसपछि हामी यहाँ थुप्रो थुप्रो अरू अरू राख्न त सक्छौँ आइकन चेन्ज, तर हामी अहिले फोटो राख्न गइरहेका छौँ, त्यसैले गर्दाखेरि ब्राउजमा क्लिक गर्नुहोस्। ब्राउजमा क्लिक गरिसकेपछि हामीले फोटो कहाँ सेभ गरेका छौँ त, त्यही 555 भित्र। यहाँ तपाईँले केही देख्न सक्नुहुन्न, यसरी नदेखेपछि तपाईँ नआत्तिनुहोस्, यहाँ गएर तपाईँले अल फाइल गर्नुहोस् र यो पृथ्वी.inc भन्ने फाइल यहाँ क्लिक गरेर ओपन गर्नुहोस् र ओके गर्नुहोस् र एप्लाई गर्नुहोस् अनि ओके गर्नुहोस्। अब एकचोटि तपाईँले रिफ्रेस गर्नुहोस्, यहाँनिर यो देखिसक्नु भएको छ पृथ्वीनारायण शाहजी यहाँ आइसक्नु भएको छ। त मित्रहरू, यो भिडियो यति नै आजलाई। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन परे लाइक गर्नुहोला र सेयर गर्नुहोला र सब्सक्राइब अवश्य पनि गर्नुहोला र साथीभाइ समक्ष हरू यहाँहरूको सल्लाह सुझाव भएदेखि जरुर मलाई कमेन्ट गरेर पोस्ट गर्नुहोला। धन्यवाद।